राम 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 खेलेर भनौ ए मैले पनि खेलेर भनौ। राम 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 सोना बोल राम राम ए सबैजना सुन बोल राम राम। अघि सुरसेन राजा भनी कस्ता थिए भने उनी प्रतापी पनि थिए, राम्रा पनि थिए, जसलाई के भन्नु के गर्न पनि सक्ने थिए। अब माग्यो
हो
बच्चा मागे पनि बच्चा दिन
हो।
नारायण साथै
हरि हरि। हेर हेर
कुन्ती भोज सुरसेन दाईका चाहिँ कुन्ती भोज के गर्न गएछन् भने अब मेरो चाहिँ सन्तान भएन।
के गर्नु गएछन्?
अब के गर्ने? सन्तान नभएपछि अब के गर्ने? सारा चाहिँ धर्म कर्म गरिसके, कहीँ पनि केही पनि हुँदैन।
हजुर हजुर।
बाँकी कहीँ पनि छैन।
छैन छैन।
तीर्थ जति सारा घुमिसकेँ मैले, तीर्थ जति पहिले घुमिसकेँ मैले।
हरि हरि।
सन्तान भएनन्। सन्तान भएन दाजै भने अब कसरी हुन्छ सन्तान? सारा धर्म गरी कर्म गरी तीर्थ गरी तप गरी सारा ज्योतिष देखाइ जम्मै गरिसके, बाँकी केही पनि छैन।
हो हो। छैन छैन।
नभएपछि तपाईँका केही उपाय लाग्छ कि भनेर सोध्न आएको।
ल ल ल।
उनले के भने हे बाबु तिमी आएछौ, अब के भनौँ, अब 2 महिना जति भएको छ चाहिँ अब चाहिँ पर नसरेको भाउजू, अब या छोरो पाउँछ या छोरी पाउँछ।
हो नि।
त्यो तिमीलाई छोरो पाए पनि तिम्रो भाग्यले, छोरी पाए पनि तिम्रो भाग्य।
हो प्रभु हो।
महाराज नारायण हुँदैन।
हरि हरि। भन भन हुन्छ।
भनिसकेपछि कुन्ती भोजले चाहिँ अब दाइले चाहिँ दिने भनेपछि पक्का भइसकेपछि अब जे पाउँछ बाबु तिमीले चाहिँ पिर मान्नु पर्दैन भने उनी फर्केर घर गए। घर गएपछि चाहिँ अब आज भयो भोलि भयो, अब चाहिँ सारा कुरा चाहिँ के भयो त भने एक महिना दुई महिना भइसकेपछि 10 महिना भएपछि त बच्चा जन्मिने, अब त्यहाँ ढुकिरहेर बस्ने कुरो पनि भएन, कहिले बच्चा पाउँछ भनेर 10 महिना पुगेपछि
हजुर भएन भएन, हो लखा
पाउनै पर्यो।
के भयो?
हजुर हरि हरि
बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि अब सारा खलबल भयो, खलबल भएपछि अब भयो समाचार चाहिँ बच्चा भयो। अब समाचार पठाए, उसलाई दिन्छु भनेको छ, समाचार पठाए।
पठाए।
समाचार गएपछि चाहिँ गयो, भएपछि चाहिँ गएपछि यार बाबु अब तैँले चाहिँ तेरो भाग्यले जस्तो दिए त्यही, अब छोरो दिए छोरो पाए तेरो राज्य गर्थ्यो, अब छोरी भएपछि अर्का घर दिनुपर्छ, अब चित्त नदुखा भनेर चाहिँ नि जब ल यो छोरी लैजा भन्यो त्यो हातमा राखेर नारायण
के भन्छन्? हो हरि
सरक दिए, हातमा दिएपछि चाहिँ अब लिएर गए। लिएर गइसकेपछि आजभन्दा भोलिभन्दा अब चाहिँ बढ्दै पनि गए पढ्दै पनि गए, अब पढ्दै पनि गए पढ्दै पनि गए।
हो गए
त्यहाँ एक दिन के भयो, धेरै ठुली बहिनी 7-8 वर्षको भइसकेपछि दुर्वासा ऋषि आएछन्।
गए गए आए आए
दुर्वासा ऋषि किन आएछन् भने अब त्यहाँ विचार गर्ने, अब चाहिँ आफ्नो शिक्षा सचिव लिएर आए यी कन्या कसो छन्।
किन आएछन्?
अब चाहिँ राजा दरबारमा आएका, राजा दरबारमा आएपछि ऋषि त अब आउनु भए।
भए भए
पछि अब खानापिना बनाउने इत्यादि साथी त अरू थिएन, उनीहरूले चाहिँ ल भनेर सारा चिज चाहिँ गर्न थाले।
थिएन थिएन।
उनी साह्रै रिसाएका थिए, साह्रै रिसाएका थिए। त्यो रिसाएका हुनाले उनले खानापिना गरेर चाहिँ सबै कुरा तयारी पारिसकेपछि
लौ
हजुर
उनले विचार गरे, जति रिसाएर बोले पनि जति गाली गरे पनि उनी हाँस्ने हँसिलो मुखले खाना लाउन चिज सम्पूर्ण यस्तो यस्तो भइसकेपछि एक दिन दुर्वासा ऋषिले चाहिँ अब के भन्ने यसो विचार गरे, यो नानीको त काम गरे यति मलाई खुसी बनाए, यिनको के रहेछ, के छ यिनको चाहिँ, यिनको लक्षण हात अब कतिको यिनको चाहिँ भनौँ चाहिँ कर्म कस्तो छ भनेर अब यिनको हात हेरिदिनु पऱ्यो भने यिनको कर्म हेरिदिनु पऱ्यो।
के यस्तो हाँस्यो प्रभु? हो अँ अँ केही नै छैन छैन। अँ ए हजुर हरि हरि
ए बाबु नारायण धुलौटो जब धुलौटो परेर अब चाहिँ बच्चाको विचार गरे, यसो विचार गरे त यिनको त सन्तानै हुँदैन।
लोखा
बाउले पनि यिनीले पनि हर्काले दिएको यिनको सन्तानै नहुने भयो।
लोखा
सन्तान नहुने भए के उपाय गर्ने त?
छोरा पऱ्यो नि त।
अँ
अब यिनलाई एउटा मन्त्र दिन्छु भने मन्त्र कस्तो दिने? अब त्यो बच्चालाई के थाहा?
कस्तो के मन्त्र हो?
कस्तो मन्त्र दिनलाई?
उसले अब बच्चा पाउने मन्त्र दिएछ,
हो हो अँ
छोरा पाउने
छोरो पाउने मन्त्र दिएछ, उसले बालक छ, उसले मन्त्र कस्तो दिने भने थाहा छैन।
अँ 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 हजुर हजुर
रिसाएका ऋषि, असाध्यै रिसाएका ऋषि एक दिन के विचार गर्नु, ऋषि चाहिँ आफ्नो घरमा फर्किसकेपछि यी कुनै चाहिँ अब के काम लाग्ने चाहिँ मन्त्र दिए होला म जप्छु बौला ऋषिले कस्तो दिइहालन भनेर तब जपेको थियो।
अँ होला होला
यस्तै घाम लागेको बेलामा के भयो त भने घामले ढाकेर अरू त आउने भएर सूर्यनारायणले देखे, उसले उसलाई बोलाएको रहेछ।
के भयो देखे
त्यो मन्त्रले त उसलाई सूर्यनारायणले बोलाउने, सूर्यनारायणले बोलायो, उतातिर बादलले छोपेर चाहिँ 16, 25, 26को उमेरको चाहिँ युवक भएर
हरि हरि
यो बालक मान्छे यात्रिका भुत्तिका हात बाहुला ठुलो भएको आज देवता चराई यो तिमीलाई ढाकेको छैन किन? जादु कारण क्या भनेर तिमी के आत्तिएपछि अलाप र विलाप गरेर नारायण लागिन रुनलाई थोरो थोरो।
हजुर ए हरि हरि ए
नानी तिमी रुनु काम छैन, तिमीले बोलाएर आएको, नबोलाइको तिमीले बोलाएर आएको। यो मन्त्र यस्तो यस्तो भयो, यसरी कसले दिएको मन्त्र जप्यौ तिमीले, यो मन्त्रले खास गरी यस्तो यस्तो हुन्छ, सबै कुरा हुन्छ।
हो
अब सम्पूर्ण कुरा भनिसके उसले बताइदिए बच्चा कसरी पाउने, के गर्ने, कसो, यस्तो यस्तो चाहिँ कुराले चाहिँ आएको, म फर्केर जान मिल्दैन, बच्चा त पक्कै हुन्छ तिम्रो।
कुरा कराएर छ।
त्यो नानी नारायण
तिमीले पनि